वर्तमान परराष्ट्र मन्त्री आर्जु राणा कुन क्लासकी राणा हुन्? विस्तृत विवेचना। राणाहरूले आफ्नै जातकी श्रीमतीलाई बाजा बजाएर विवाह गरेर ल्याएको भएमा उनीबाट जन्मेका सन्तानहरूलाई एउटा छुट्टै क्लास, त्यस्तै ल्याइतेबाट जन्मिएका सन्तानहरू र विवाह नगरी भित्रियाबाट जन्मेका सन्तानहरूलाई विभिन्न क्लास क्लास छुट्याएर एबीसी भनेर राणा शासकहरूले वर्गीकरण गरेको सन्दर्भमा आनन्द नेपाल च्यानलका दर्शक सुब्बा राजेशले आरजु देउबा ल्याइते पनि होइन, ब्याइते पनि होइन, त्योभन्दा तल्लो क्लासको राणा भनेर कमेन्ट गरिएपछि प्योर सोल नाम गरेका अर्का एक दर्शकले आरजु राणाको बारेमा जानकारी दिन अनुरोध गर्नुभएको छ। यसै सन्दर्भमा प्रस्तुत छ वर्तमान परराष्ट्र मन्त्री आरजु राणा देउबाको पुर्खाको बारेमा सम्पूर्ण विवरण। आरजु राणाले 2046 सालमा बहुदलीय प्रजातन्त्र आएपछि प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइराला सरकारमा गृहमन्त्री रहेका नेपाली कांग्रेसका नेता शेरबहादुर देउबासँग विवाह गरेपछि उनको नाम आरजु राणा देउबा बनेको हो। आरजु राणासँग विवाह गरेपछि शेरबहादुर देउबा नेपालको प्रधानमन्त्री बनेका थिए भने त्यसपछि उनी पटक पटक प्रधानमन्त्री बनिसकेका छन्। अहिले यो भिडियो तयार गर्दै गर्दा केपी शर्मा ओली र शेरबहादुर देउबा मिलेर केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको छ भने केपी शर्मा ओलीले प्रधानमन्त्री पद छोडेपछि शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने भनेर सम्झौता भएको कुरा सार्वजनिक गरिएको छ। ओली सरकारमा आरजु देउबा परराष्ट्र मन्त्री नियुक्त भएकी छिन्। गत 2074 सालको निर्वाचनमा पराजित भएकी आरजु राणालाई 79 सालको निर्वाचनमा भने समानुपातिक कोटाबाट नेपाली कांग्रेसले सांसद बनाएको हो। यसरी आरजु राणा पहिलो पटक मन्त्री बनेकी छिन् र पहिलो पटक नै उनले निकै नै महत्वपूर्ण मन्त्रालय परराष्ट्र मन्त्रालय सम्हालिरहेकी छिन्।
हाम्रो सिटिजन्सहरू अरूको देशमा बसिरहेका छन्, त्यो कतिजना त्यहाँ सिटिजनसिप पनि लिए, कतिजना व्यापार गरिरहेछन्, कति अध्ययन गरिरहेछन्। A lot of our population is now as diaspora. So उनीहरूको लागि हामीले के गर्न सक्छौँ त?
आरजुकी आमा प्रतिभा राणा राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री हुन्। उनी जनरल शेरबहादुर मल्ल र युवराजेश्वरी मल्लकी छोरी हुन् भने उनी वैशाख 2074 सालमा जापानको लागि नेपाली राजदूत भएर काम पनि गरिसकेकी महिला हुन्। विकिपिडियामा प्राप्त जानकारी अनुसार प्रतिभा राणाले 13 वर्षको उमेरमा विनोद शमशेर जङ्गबहादुर राणासँग विवाह गरेकी थिइन्। विनोद र प्रतिभाका 3 जना सन्तानहरू मध्ये आरजु राणा देउबा सबैभन्दा जेठी सन्तान हुन्। आरजुका बाबु विनोद शमशेर जङ्गबहादुर राणा खासमा श्री 3 जुद्ध शमशेर राणाका छोरा हुन्। 67 वर्षका वृद्ध जुद्ध शमशेरले पाएका विनोद शमशेर 3 वर्षका हुँदा अर्थात् 2002 साल मङ्सिर 14 गते जुद्ध शमशेरले आफ्ना भतिज पद्म शमशेरलाई श्री 3 बनाएर आफू सन्यासी बनेर पाल्पाको रिडीमा गएर बस्न थालेका थिए। यसरी स्वैच्छिक रूपमा नै श्री 3 पद छोडेर रिडी जाँदा उनैको साथमा विनोद शमशेर र उनकी आमा अर्थात् आरजुकी हजुरआमा मीना देवी रिडीतर्फ गएको र त्यसपछि उनीहरू भारत गएर उतै बसोबास गरेका थिए। यसरी आरजु राणाका जिजुबुवा श्री 3 जुद्ध शमशेर धीर शमशेरका 17 भाइ छोराहरूमध्ये 15औं छोरा हुन् अनि जुद्ध शमशेरका 20 छोरा र 20 छोरी जन्मेका थिए। ती सन्तान र उनीहरू मार्फत जन्मेका अरू सन्तानहरूलाई जुद्ध खलक भनेर चिनिन्छ। खासमा आरजु राणा जस्तै महेन्द्रका दुवै पत्नीहरू, राजा वीरेन्द्रका, राजा ज्ञानेन्द्रका र धीरेन्द्रका पत्नीहरू सबैजना जुद्ध खलककै सन्तान हुन्। जुद्ध शमशेरले आरजु राणाकी हजुरआमा मीना देवीसँग कहिले विवाह गरे वा गर्दै गरेनन् कि भन्ने कुरा प्रष्ट छैन, किनकि जुद्ध शमशेरले विक्रम सम्वत 1995 साल भदौ 16 गतेका दिन आफ्ना श्रीमतीहरू र छोराहरू सबैलाई अंशबन्डा गर्दा उनले मीना देवीसँग विवाह गरेकै थिएनन्। जुद्धका छोरा शान्त शमशेरले मीना देवी अंशाबन्डापछि मात्रै स्वास्नी बन्न आउनु भएको हो भनेर अदालतमा पेश गरेको विवरणमा उल्लेख गरिएको छ। आरजुकी हजुरआमा मीना देवी र उनका बाबु विनोद शमशेरले आफूहरूले पनि जुद्ध शमशेरको सम्पत्तिबाट अंश पाउनुपर्छ भनेर हालेको मुद्दामाथि 2027 साल पुस 14 गते फैसला भएकोमा मीना देवी र विनोद शमशेर श्री जुद्ध शमशेरको श्रीमती र छोरा ठहर्छ भनेर उल्लेख गरिएको छ। त्यस्तै जुद्ध पुत्र शान्त शमशेरले भनेको भनाइअनुसार श्री 3 जुद्ध शमशेरले 95 सालमा बन्डापत्र गरी सबै पत्नी र छोराहरूलाई छुट्याएका थिए। यसरी अंशबन्डा भएपछि बल्ल आरजुकी हजुरआमा मीना देवीले जुद्ध शमशेरसँग भेटेको र उनले विक्रम सम्वत 1999 सालमा छोरा विनोद शमशेरलाई जन्माएको भनिएको छ।
जुद्ध शमशेर 2009 साल मङ्सिर 8 गते बितेपछि मिनादेवी र विनोद शमशेरले अरू रानी र छोराहरू सरह नै अंश नपाएको भन्दै अंश दावी गर्न भनेर 2014 सालमा मुद्दा हालेको देखिन्छ। यसरी उनीहरूले 14 सालको मङ्सिर 16 गते 2,79,63,954 रुपियाँमा आफ्नो हक पर्ने भनेर मुद्दा हालेका थिए। सो मुद्दा परेको 13 वर्षपछि बल्ल अदालतले फैसला गर्दै आर्जुका बाबुलाई 87,500 र हजुरआमालाई पनि 87,500 नै पाउने फैसला सुनाएको थियो। सो रकम जुद्धका तीनजना छोराहरू शान्त शमशेर, रवि शमशेर र शशि शमशेर प्रत्येकले बराबर भाग लगाएर बुझाउनु पर्ने भनेर फैसला गरिएको देखिन्छ। यसरी हेर्दा आर्जु राणा जुद्ध खलकी राणा हुन्, तर उनको हजुरआमालाई जुद्ध शमशेरले विवाह गरेर ल्याएको भने देखिँदैन। अझ उनी जुद्ध शमशेरले 63 वर्षको उमेरमा सबैलाई अंशबन्डा गरेर छुट्याइसकेपछि झण्डै 65 वर्ष पुगिसकेका बुढा जुद्ध शमशेरको पत्नी बनेको देखिन्छ। प्राप्त ऐतिहासिक तथ्य अनुसार आर्जु राणाका पिता जुद्ध शमशेरका वैध सन्तान भए पनि राणाहरूले छुट्याएका क्लास ए, क्लास बी र क्लास सी मध्ये कुनमा पर्ने हो भन्ने प्रश्न भने देखिएको छैन। चन्द्र शमशेरले विक्रम सम्वत 1977 सालमा सम्पूर्ण शमशेर खलकका राणाहरूलाई तीन समूहमा विभाजन गरेका थिए। उनको ए, बी र सी तीन समूहका राणाहरू सबै शमशेर खलकका मात्रै थिए, किनकि जङ्गबहादुरका खलक त पहिल्यै हटिसकेका थिए। यो एबिसी राणाको विभाजन जातीय परम्परामा आधारित थियो। यी समूहमा पर्ने राणाहरू 17 भाइ राणाहरूका सन्तानहरूभित्रै जातीय परम्परा अनुसार बाजा बजाएर सिन्दुर हालेर डोली चढाई विवाह गरी ल्याएकी श्रीमतीबाट जन्मेका सबै राणाहरू ए समूहमा पर्दथे। अनि बी समूहमा त्यसरी विवाह गर्दा पनि भात बाहेक अरू सबै कुरा चल्ने जातकी विवाहित पत्नीबाट जन्मेका र अरू केही राणाहरूका सन्तानलाई बी समूहमा राखिएको थियो। अनि सी समूहमा थिए विवाह नै नगरी ल्याइएका श्रीमती ल्याइतेबाट जन्मेका सबै राणाका सन्तानहरू सी क्लासका राणाहरू बनाइए। यहाँ स्मरणीय कुरा के छ भने चन्द्र शमशेरकी एकमात्र विवाहिता पत्नी थिइन्। त्यसैले उनीबाट जन्मेका मोहन शमशेर, बबर शमशेर, केशर शमशेर, कृष्ण शमशेर र सिंह शमशेर सबै ए समूहमा पर्दथे। अनि जङ्गी तथा निजामती प्रशासनको माथिल्लो उच्च ओहदामा ए क्लासका राणाहरू मात्र जान सक्थे। अनि बी र सी क्लासका राणाहरू कर्णेलको तहभन्दा माथि पुग्न सक्दैनथे। उनीहरू प्रधानमन्त्री बन्न पनि पाउँदैनथे। यसरी चन्द्र शमशेरले ठूला ठूला ओहदामा आफ्ना सन्तानलाई मात्र जान मिल्ने, अरूलाई जान नमिल्ने परिपाटी मिलाए। त्यसपछि ए, बी र सी क्लासका राणाहरू बीचमा एक हिसाबको तिक्तता सधैँ रहिरह्यो। त्यसपछि सातौं राणा प्रधानमन्त्री जुद्ध शमशेरले विक्रम सम्वत 1990 को चैत्र 1 गते सबै सी क्लासका राणाहरूलाई 4 भन्ज्याङ कटाउने निर्णय गरे अनि उनीहरू सबैलाई रोल क्रमबाट बाहिर निकाले। यसरी भएको ए, बी र सी क्लासका राणाहरू बीचको तिक्तता राणा शासन सकिएपछि पनि रहिरह्यो। अहिले पनि ए क्लासका राणाहरूले अन्य क्लासका राणाहरूलाई नगन्ने गर्दछन्। अब आर्जु देउबा राणा को हुन्, उनको छोटो परिचय।
बट अहिले एकदमै ठुलो आयो चाहिँ।
आर्जु राणा 62 वर्षको उमेरमा मन्त्री बनेकी भए पनि उनले अहिलेसम्म प्रत्यक्ष निर्वाचनमा जनविश्वास भने हासिल गर्न सकेकी छैनन्। यसअघि निर्वाचनमा पराजित भएकी आर्जुलाई नेपाली काङ्ग्रेसले समानुपातिक कोटाबाट सांसद बनाएको हो। यसअघि प्रत्यक्ष रूपमा कुनै पनि शक्तिशाली पदमा नपुगेको भए पनि आर्जु नेपाली राजनीतिमा एक शक्तिशाली महिलाको रूपमा भने चिनिँदै आएकी थिइन्। उनले सो शक्ति आफ्ना पति शेरबहादुर देउबा मार्फत प्राप्त गरेकी थिइन्। देउबा नेपाली काङ्ग्रेसको सभापति मात्रै नभएर उनी पटक पटक प्रधानमन्त्री पनि भइसकेका व्यक्ति हुन्। उनी प्रधानमन्त्री बन्दा उनकी पत्नी आर्जुले राज्यका विभिन्न क्षेत्रमा प्रत्यक्ष हस्तक्षेप गर्ने गरेको आरोप लाग्ने गर्दथ्यो। मन्त्रालयहरूमा सरुवा बढुवाको लागि देउबा भन्दा पनि आर्जुलाई भेट्नुपर्ने भन्ने कर्मचारी तन्त्रमा व्यापक चर्चा हुने गर्दथ्यो भने ठेक्का पट्टाहरूमा पनि उनको प्रभाव निकै बढी हुने गर्दथ्यो। राणा खानदानसँग सम्बद्ध हुनाले पनि उनको पछाडिको शक्तिले पनि देउबालाई प्रधानमन्त्री बनाउन भूमिका खेल्ने गरेको पनि गाईगुई हल्ला चल्ने गरेको थियो। यसरी राज्य संयन्त्रमा प्रभाव बढाउने कुरामा मात्रै नभएर वर्तमान नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन निर्माणमा पनि आर्जुले महत्वपूर्ण भूमिका खेलेको मानिन्छ। गत असार 17 गते मध्यरातमा देउबा र ओलीबीच भएको सम्झौता पत्र अहिलेसम्म सार्वजनिक भएको छैन भने सो हस्ताक्षर गर्दै गर्दाको भनेर सार्वजनिक भएको एउटा मात्र फोटोमा आर्जुले फोटो खिच्दै गरेको देखिन्छ।
त्यस्तै त्यसभन्दा अगाडि गत असार 15 गते राति एमाले अध्यक्ष केपी ओली निवासमा भएको लामो भेटवार्तामा पनि आर्जु आफ्ना पति शेरबहादुर देउवाको साथमा बालकोट निवास पुगेर वार्तामा सहभागी पनि भएकी थिइन्। ओलीसँग भएको सो लामो भेटवार्ताले नै नयाँ गठबन्धनको पृष्ठभूमि निर्माण गरेको पनि विश्वास गरिन्छ। यसअघि प्रचण्ड सरकारको पालामा आर्जुलाई विभिन्न काण्डमा जोडेर पक्राउ गर्ने तयारी गरिएको थियो भन्ने हल्ला पनि चलेको थियो। तर आर्जुले ती काण्डहरूमा आफ्नो संलग्नता नभएको भनेर दाबी गर्दै आएकी छिन्। अब आर्जु देउवाको राजनीतिक इतिहासको बारेमा छोटो चर्चा गरौँ। आर्जु राजनीतिमा धेरै ढिलो मात्रै सक्रिय भएकी हुन्। उनी सुरुमा पढाइमा नै व्यस्त रहिन् भने उनले पन्जाब विश्वविद्यालयबाट पीएचडी गरेर फर्केपछि उनी एनजीओ आइएनजीओहरूमा कार्यरत रहेकी थिइन्। त्यसै क्रममा उनको विवाह तत्कालीन गृहमन्त्री शेरबहादुर देउवासँग भएको थियो। विक्रम सम्वत 2050 सालमा गिरिजाप्रसाद कोइरालाको मन्त्रीमण्डलमा गृहमन्त्री रहेका देउवासँग विवाह गरेपछि पनि आर्जु राजनीतिमा भने सक्रिय भएकी थिएनन्। उनकी आमा प्रतिभा राणा भने राजनीतिज्ञ नै हुन्। प्रतिभा राणा राप्रपाकी एक नेत्री हुन्। आमा नेत्री भए पनि छोरी आर्जुले भने नेता हुने कसरत गरेको देखिएको थिएन। विवाहपछि पनि आफ्नो काममा नै व्यस्त रहेकी आर्जु त्यति बेला मात्रै राजनीतिमा सक्रिय भइन् जब देउवाले नेपाली कांग्रेस फुटाएर नयाँ पार्टी गठन गरे प्रजातान्त्रिक कांग्रेस नाम दिएर। 2059 सालमा कांग्रेस फुटेर प्रजातान्त्रिक कांग्रेस गठन भएपछि सो पार्टीमा आर्जु पनि सक्रियताका साथ लाग्न थालेकी हुन्। त्यसपछि आर्जु दुईटै संविधान सभामा समानुपातिक सूचीमा परेर संविधान सभा सदस्य बन्न पनि सफल भएकी थिइन्। यसरी 2064 साल र 2070 सालमा संविधान सभा सदस्य बनेर हौसिएकी आर्जुले 2074 सालमा प्रत्यक्ष निर्वाचन लड्ने रहर गरेकी थिइन्। उनलाई नेपाली कांग्रेसले टिकट पनि दियो, तर चुनावमा भने उनले नमिठो हार भोग्नु पर्यो। उनी करिब 5000 भोटले पछाडि परिन्। त्यसपछि 2079 सालको चुनावमा भने उनले प्रत्यक्ष नलडेर फेरि पनि समानुपातिक सूचीबाट नै सांसद बन्ने निर्णय गरिन् र त्यसै अनुसार उनी सांसद बनेकी हुन्। अनि त्यस्तै उनी पार्टीको केन्द्रीय सदस्यमा पनि निर्वाचित हुन सफल भएकी थिइन्। अहिले परराष्ट्र मन्त्री बनेकी आर्जुलाई देउवाले यसअघि पनि परराष्ट्र मन्त्री बनाउने प्रयत्न गरेका थिए, तर पहिला सफल नभए पनि अहिले भने उनको विरोध कसैले गरेको देखिएको छैन। उनी अन्तत मन्त्री बन्न सफल भएकी छिन्। पार्टी सभापति देउवाको आडमा आर्जु अगाडि आइरहँदा यसअघि गिरिजाप्रसाद कोइराला शक्तिमा हुँदा उनकी छोरी सुजाता कोइराला अगाडि आएको जस्तै भनेर प्रतिक्रिया पनि आउने गरेको छ। गिरिजाप्रसाद कोइरालाकी छोरी सुजाता कोइराला पनि मन्त्री हुनुको साथै सत्तामा शक्तिशाली हुने गरेकी थिइन्, तर अहिले भने सुजाता कोइरालाको बारेमा त्यति सुनिँदैन। कतिपयले आर्जुको पढाइको कारणले उनी क्षमतावान छन् भनेर पनि भन्ने गरेका छन्, तर उनमा जनताको मन जित्न सक्ने क्षमता छैन भन्ने कुरा चाहिँ उनले बेला बेलामा भनेका विवादास्पद भनाइहरूले पनि प्रष्ट हुने गरेको छ। तर कार्यक्षमताको कसीमा नजोगिएको व्यक्तिलाई सुरुमा नै परराष्ट्र मन्त्रालय जस्तो अत्यन्त संवेदनशील मन्त्रालय दिलाउने प्रधानमन्त्री केपी ओलीले निकै ठूलो जोखिम भने मोलेका हुन्। नेपालको राष्ट्रिय हितको रक्षा गर्नको लागि विदेशीहरूको चलखेल र स्वार्थको कूटनीतिलाई सन्तुलनमा राख्ने अत्यन्त ठूलो चुनौती हुन्छ परराष्ट्र मन्त्रालयको। नातावाद र कृपावादबाट मन्त्री बनेको भन्ने छवि देखिएमा विदेशीहरूले उनलाई कम आकलन गरिदिए भने सम्पूर्ण देशलाई नै घाटा हुन सक्ने सम्भावना उत्तिकै रहेको छ। यसअघि भुटानी शरणार्थी प्रकरणदेखि टिकापुर जग्गा काण्डसम्ममा नाम मुछिएकी आर्जु अहिले एकाएक परराष्ट्र मन्त्री बन्नु अनौठो विषय बनेको छ। आर्जु राणा देउवाका एकमात्र छोरा जयवीर सिंह देउवाका नाममा 73 रोपनी जग्गा खरिद भएको तथ्य विवरण नेपाल वाच अनलाइनले दिएको छ। अनौठो कुरा त यो 73 रोपनी जग्गा पनि विगत 5 वर्षभित्रै खरिद गरिएको देखिएको छ। यो सबै जग्गा एकै ठाउँमा नभएर काठमाडौँ, पोखरादेखि बर्दियासम्म खरिद गरिएका र तिनको कुल मूल्य नै 1 अर्ब रुपियाँ भन्दा पनि बढिरहेको देखिएको छ। कुनै आम्दानीको स्रोत नदेखिएका जयवीरले यति धेरै जग्गा यति छोटो अवधिमा कसरी आर्जन गर्न सके भन्ने अनौठो विषय भएको छ। तर जयवीरका नाममा यी जग्गा मात्रै नभएर धेरै कम्पनीहरूको सेयर पनि ट्रान्सफर भएका छन्। अनि यसअघि देउबा दम्पतिले सरकारलाई बुझाएको सम्पत्ति विवरणमा छोराको नाममा खरिद भएका यी जग्गा र अरू सम्पत्तिको त के कुरा, उनीहरू बस्ने गरेको बुढानीलकण्ठ स्थित घर समेत उल्लेख भएको थिएन। अनलाइनले दिएको विवरण अनुसार जयवीर देउवाले खरिद गरेका जग्गाहरूमा नम्बर 1, 2074 साल चैत्र 14 गते उनले काठमाडौँको चपलीमा रहेको झण्डै 2 रोपनी जग्गा खरिद गरेका थिए। 966 वर्गमिटर कुल क्षेत्रफल भएको सो जग्गालाई अहिलेको प्रचलित बजार मूल्य अनुसार कम्तीमा पनि 12 करोड रुपियाँ पर्ने भनेर बताइएको छ। नम्बर 2, त्यस्तै जयवीर देउवाले कास्कीको ढिकुर पोखरीमा 22 रोपनी भन्दा बढी जग्गा खरिद गरेको पनि तथ्य प्रकाशित भएको छ। 2077 सालदेखि 2079 सालसम्म 9 महिनाभित्रमा नै पोखराको 22 रोपनी जग्गा देवका अधिकारीको नामबाट जयवीर सिंह देउवाको नाउँमा नामसारी गरेको देखिएको छ। त्यस्तै तेस्रो नम्बरमा 2075 सालमा बर्दियामा 25,084 वर्गमिटर क्षेत्रफलको जग्गा खरिद गरेको पनि देखिएको थियो भनेर लेखिएको छ। बेलायतमा बसेर अध्ययन गरेका जयवीर कोरोना महामारी पछि मात्रै नेपाल फर्किएका हुन्। नेपाल फर्किए लगत्तै उनले धमाधम जग्गा खरिद गर्न थालेको देखिन्छ। अनि बेलायतमा पनि उनी पढ्न बसेको हुनाले त्यति धेरै जग्गा जोड्ने गरेर कमाई गर्न सम्भव नै नरहेको उनका निकट व्यक्तिहरूको भनाइरहेको छ। त्यस्तै कतिपयले देउबा दम्पतिले अवैधानिक रूपले कमाएको सम्पत्ति सेयरको रूपमा छोरा जयवीरको नाममा राख्ने गरेको पनि आरोप लगाउने गर्दछन्। जयवीर देउबाको नाममा 16वटा कम्पनीमा सेयर रहेको भनेर नेपाल वाच अनलाइनले लेखेको छ। यसरी जग्गाको साथसाथै छोटो समयमा नै उनको नाममा ट्रान्सफर भइरहेका सेयरहरूमाथि पनि प्रश्न चिन्ह खडा भएका छन्। यो बाहेक जयवीरकै नाममा रहेको कम्पनीले सेनिटरी प्याड आयातमा ठुलै सेटिङ गरेको कुराले पनि केही समय अगाडि निकै चर्चा पाएको थियो। त्यसको कारणले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले राजीनामा समेत दिनुपर्ने अवस्था आएको थियो। जयवीरको साथमा भरतपुरका हेमन्त बजगाई पार्टनर रहेको कम्पनी ब्लू प्रिन्ट ट्रेडिङ प्रालीले सेनिटरी प्याड आयात गर्ने योजना बनाएको र त्यसलाई भन्सार छुट दिन बजेटमा नै चलखेल गरिएको समाचार आएको थियो। बजेट बनाउने क्रममा अनधिकृत व्यक्ति घुसाएर बजेटमा चलखेल गरेको आरोप लागेका तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेट भाषणमा सेनिटरी प्याडमा 90% भन्सार छुट दिएका थिए। बजेट निर्माणमा भएको चलखेलपछि व्यापक विरोध हुँदा त्यहाँ भएको सीसीटीभी फुटेज पनि मेटाइएको थियो। यही घटनाक्रमले गर्दा पछि अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिन समेत बाध्य भएका थिए। विदेशबाट आयात हुने यस्ता सेनिटरी प्याडमा यस्तो अनौठो छुट बजेट मार्फत घोषणा गरे लगत्तै सो कम्पनीले 40 कन्टेनर प्याड चीनबाट अर्डर गरेको समाचार पनि आएको थियो। त्यसको व्यापक विरोध भएपछि सो कम्पनीले बच्चाको डाइपर मात्रै आयात गर्ने गरेको भनेर स्पष्टीकरण पनि दिएको थियो। अहिले पनि सेनिटरी प्याड आयातमा सोही कम्पनीको एकाधिकार जस्तै रहेको पनि जानकारहरू बताउँछन्। त्यस्तै कम्पनी रजिस्ट्रारको कार्यालयमा भएको विवरण अनुसार जयवीर देउवाको नाउँमा Paschim Godavari mineral water, blue print trading, Mandala design holdings लगायतका कम्पनीहरूको सेयर रहेको देखिन्छ। व्यापार व्यवसायमा सक्रिय बनाउनुको साथसाथै देउबा दम्पतिले आफ्नो छोरालाई राजनीतिमा पनि सक्रिय बनाउन प्रयत्न गरिरहेको भए पनि उनी सार्वजनिक रूपमा पनि त्यसरी चासो दिएको जस्तो देखिएको छैन। देउबाले जयवीरलाई 2077 साल चैत्रमा नै नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता दिलाइसकेको भए पनि उनले सार्वजनिक रूपमा अहिलेसम्म बोलेको भने भेटिएको छैन। त्यस्तै उनी सामाजिक सञ्जालमा पनि सक्रिय देखिँदैनन्। 5 पटक प्रधानमन्त्री भएर रेकर्ड राखेका देउबाका छोरा जयवीर घर जग्गा र व्यवसायमा सक्रिय रहँदै गर्दा आमा आरजु विभिन्न गैर सरकारी संस्था र व्यवसायमा सक्रिय रहेकी छिन्। उनको मुख्य लगानी एनजीओ र आइएनजीओमा रहनुको साथसाथै नेपालकै सबैभन्दा महँगो मध्येको एक युलियन्स स्कुलको आरजु विद्यालय व्यवस्थापक समितिको अध्यक्ष पनि रहेकी छिन्। सो स्कुल पनि एक गैर सरकारी संस्थाको नाममा दर्ता रहेको छ। त्यस्तै उनी ग्रामीण महिला विकास तथा एकता केन्द्र रुडुक र साथी नामक एनजीओको संस्थापक अध्यक्ष तथा सल्लाहकार पनि रहेकी छिन्। यसको साथसाथै उनी विभिन्न एनजीओहरूको संस्थापक र सदस्य रहेकी छिन्। केही समय अगाडि विवाह गरेका जयवीर देउवाको बारेमा मैले त्यस बेलामा पनि छोटो चर्चा गरेको थिएँ। शेरबहादुर देउवाले 45 वर्षको उमेरमा गृहमन्त्री भएको समयमा राजधानीको एक सम्पन्न खानदानकी आरजू राणासँग विवाह गरेका थिए। देउवा दम्पतिका एकमात्र छोरा हुन् जयवीर सिंह देउवा। जयवीर सिंह देउवाले भने आफ्ना पिताले जस्तो लामो समयसम्म नकुरी उमेरमा नै विवाह गरेका छन्। जयवीर सिंह देउवाले शिवानी श्रेष्ठसँग यही 2080 साल माघ 21 गते आइतबार विवाह गरेका छन्। पूर्व प्रधानमन्त्रीका छोराको उनीहरूको बुढानीलकण्ठ स्थित घरमा नै पारिवारिक जमघटका बीच विवाह कार्यक्रम सम्पन्न भएको थियो। सो कार्यक्रम नितान्त पारिवारिक समारोह भएको थियो भने बिहे लगत्तै दुलहा दुलहीले आफ्ना साथी र निकटहरूका बीचमा एक पार्टी पनि आयोजना गरेका थिए रमाइलो गर्नको लागि। आफन्त र निकटस्थहरूलाई मात्र बोलाएर होटल सोल्टीमा दिएको पार्टीमा नवविवाहित जोडीले खुलेर नाचगान गरेका थिए। त्यस्तै सो कार्यक्रममा दुलाहीकी आमा तथा नेपाली कांग्रेसकी सांसद डाक्टर आरजू देउवाले पनि नाचेकी थिइन्, जुन नाच निकै भाइरल भइरहेको छ सामाजिक सञ्जालमा। जयवीर 25 वर्षको भएपछि अर्थात् 2077 सालमा उनले नेपाली कांग्रेसको क्रियाशील सदस्यता लिएका थिए। उनी जस्तै जयवीरकी आमाले पनि उनी जन्मेपछि मात्रै कांग्रेस सदस्य भएर राजनीतिमा प्रवेश गरेकी थिइन्। असारको अन्त्यमा 29 वर्ष पूरा गरेर 30 वर्षका जयवीर सार्वजनिक रूपमा त्यति धेरै देखिँदैनन्। बाबु आमा दुवैको बारेमा दिनदिनै समाचारहरू बनिरहँदा पनि छोरा जयवीरको तस्बिरहरू पनि त्यति धेरै सार्वजनिक भएका देखिँदैनन्। देउवा दम्पतिले छोरालाई पनि राजनीतिमा सक्रिय गराउन प्रयत्न गरिरहेको बारेमा समाचारहरू आए पनि उनी राजनीतिमा भने अहिलेसम्म सक्रिय भइसकेका छैनन्। जयवीर लामो समय बेलायत बसेका थिए। आफ्नो अध्ययनको क्रममा उनले बेलायतमा राजनीति शास्त्रमा स्नातक गरेको बताइएको छ भने उनी स्नातकोत्तर पनि अध्ययन सुरु गरेका थिए, तर उनले पूरा गरे वा नगरेको भने प्रष्ट भएको छैन। जयवीर लन्डन बस्दै गर्दा उनको स्वास्थ्यमा केही समस्या देखिएको कारणले उनकी आमा आरजू पनि लन्डन पुगेकी थिइन् करिब 2-3 वर्ष अगाडि। उनको उपचार र हेरचाहको लागि आरजू पनि लन्डनमा त्यसबेला लामै समय बसेको बताइन्छ। त्यसपछि उनी नेपाल फर्केर आए र उनको आमाको व्यवसायमा सहयोग गर्न थालेका थिए। अहिले भने उनी आफ्नै व्यवसाय सञ्चालन गरिरहेको बताइन्छ। केही समय अघि उनी ब्लू प्रिन्ट ट्रेडिङ प्राली नामको एक कम्पनीको अध्यक्ष रहेको तथ्य सार्वजनिक भएको थियो, जसले सेनिटरी प्याडको व्यवसाय गर्ने र सो कम्पनीको फाइदाको लागि तत्कालीन समयमा प्रधानमन्त्री रहेका शेरबहादुर देउवाको प्रभावको कारणले बजेटमा समेत हेराफेरी गरिएको समाचार सार्वजनिक भएको थियो। यसरी अघिल्लो वर्ष असारमा जयवीरको व्यवसायलाई भ्रष्टाचारसँग जोडिएको समाचारहरू बनेका थिए। यो त भयो शेरबहादुर देउवा र आरजूका छोरा जयवीरको परिचय। त्यस्तै सिबाना श्रेष्ठ पनि एक ट्यालेन्टेड सार्वजनिक व्यक्तित्व हुन्। उनले फेसन मोडलको रूपमा पनि काम गरेकी थिइन् भने अंग्रेजी कभर गीतहरू गाउने उनको सोख हो। त्यस्तै व्यवसायको रूपमा पनि उनले अनलाइनमा सौन्दर्य प्रसाधनहरूको सञ्चालन गरिरहेकी छिन्। उनको आमा र उनका दिदीको साथमा उनले सो व्यवसायमा सक्रिय भएर लागिरहेको बताइन्छ।
Hi, my name is Shivana Shrestha.
पारिवारिक रूपमा कुरा गर्दा सिबानाका हजुरबुवा नेपाल सरकारको एक उच्च तहका अधिकारीको रूपमा काम गरेका व्यक्तित्व हुन्। सिबानाका बाबु सञ्जीव भक्त श्रेष्ठ परराष्ट्र सचिव तथा पूर्व राजदूत समेत रहेका केदार भक्त श्रेष्ठका छोरा हुन्। अनि सिबाना प्रतिभा र सञ्जीव भक्त श्रेष्ठकी कान्छी छोरी हुन्। जुद्ध खलककी एक सन्तान आरजू राणाको बारेको यो ऐतिहासिक जानकारी तपाईलाई कस्तो लाग्यो? यसमा कुनै कुरा गल्ती भएमा कृपया कमेन्टमा भनिदिनुहोला, म त्यसलाई सच्याउने प्रयास अवश्य पनि गर्नेछु। यस्तै ऐतिहासिक विवेचनाका भिडियोहरू म प्रस्तुत गर्दै जानेछु। कृपया कमेन्ट गरेर प्रतीक्षा गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।